शङ्करजीको दर्शन, पशुपतिको झिलिमिली शङ्करजीको दर्शन, शङ्करजीको दर्शन गर्ने सबै पार तर्छन्, शङ्करजीको दर्शन गर्ने सबै पार तर्छन्। अति राम्रो पशुपति मन्दिर सलालाला बगेकी बागमा। मन्दिर जान भ्याउनु भएन भने पनि केही छैन, हजुरहरूको लागि म केही बेर भजन लिएर आएको छु। भजन कृपया श्रवण गरिदिनु होला। भगवान भोले भण्डारीको नाम जसले गाउँदछ, जसले यो श्रावण महिनामा भगवान भोले पशुपतिनाथ भगवान भोले भण्डारीको चाहिँ प्रिय महिना। जय शम्भो। म गायक सुजन तिमल्सिना आज धेरै दिनपछि स्कट नेपाल पेजबाट लाइभ आएको छु। 12 महिनामा सबैभन्दा उत्तम महिना भगवान भोले बाबाको एकदमै उत्तम महिना भनेर यो 12 महिनाभरिमा यो श्रावण महिना चाहिँ एकदम पवित्र महिना मानिएको छ। र यो पवित्र महिनामा भगवान भोले भण्डारीको नाम यदि कसैले सुन्दछ भने एकदम राम्रो हुँदछ। तसर्थ म पनि केही बेर लाइभ भजन लिएर आएको छु, हजुरहरूको समक्ष लाइभ लिएर आएको छु, किनकि हजुरहरू विदेशमा हुनुहुन्छ, कोही अमेरिका, कोही लन्डन, कोही क्यानाडामा हुनुहुन्छ। तसर्थ हजुरहरू मन्दिर जान भ्याउनु भएन भने पनि केही छैन, हजुरहरूको लागि म केही बेर भजन लिएर आएको छु। भजन कृपया श्रवण गरिदिनु होला। भगवान भोले भण्डारीको नाम जसले गाउँदछ, जसले यो श्रावण महिनामा भगवान भोले पशुपतिनाथ भगवान भोले भण्डारीको चाहिँ प्रिय महिना हो यो। प्रभु मुक्तिनाथ, मुक्तिनाथ प्रभु मुक्तिनाथ, हर हर शम्भो नमः शिवाय। मुक्तिनाथ प्रभु मुक्तिनाथ, गङ्गा बसेकी छिन् तिम्रो माथ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। जय शम्भो। सबैले जय शम्भो भनेर कमेन्ट गर्नुहोला। कृपया कस्तो लागेको छ भजन, किनकि भजन भनेको सधैँ गर्नुपर्दछ फुर्सद भएको टाइममा, कतै भ्याउनुहुन्न। ठिकै छ, अहिले हजुरले श्रवण गर्नुहोला। जलेश्वराय नाथ जलेश्वराय, जहिले पनि गाइरहन्छु तिम्रो नाम। जलेश्वराय शिव जलेश्वराय, सधैँ सधैँ गाउँछु भोले तिम्रै नाम। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। किरातेश्वराय प्रभु किरातेश्वराय, दीन दुखीको सबै पाप हर। किरातेश्वराय शम्भो किरातेश्वराय, दीन दुखीको सबै पाप हर। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। तिमी नै सबको घर घर बासी। अन्तिम मन्त्र छ भगवान भोले भण्डारी सम्झेर, हे भोले भण्डारी मेरो घरमा बास बस्नुहोला भनेर प्रार्थना गरौँ। तिमी नै सबको घर घर बासी, हे शिव शङ्कर हे अविनाशी। तिमी नै सबको घर घर बासी, हे शिव शङ्कर हे अविनाशी। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः हर हर भोले नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले हर हर भोले हर हर भोले नमः शिवाय। जय शम्भु। धेरैले स्कट नेपाल पेजबाट भजन भन्दा नि गीतहरूको सांस्कृतिक कार्यक्रमहरूको लाइभ सुन्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो। तर आज अलिकति विशेष म चाहिँ भजन सिङ्गर भएको कारणले नै म चाहिँ भजनको यो महिमा, किनकि आज ठुलो एकादशी पनि परेको छ अनि सोमबारको दिन पनि परेको छ, त्यही पनि यो श्रावण महिनाको पहिलो सोमबार हो। आज हेर्नुहोस् पशुपतिनाथमा जाउँ कति भिडभाड छ, किनकि भगवान भोले भण्डारीको पूजा यो महिनामा जसले गर्दछ, हुन त सधैँभरि गर्नुपर्छ है, त्यस्तो चाहिँ मेरो भनाइ होइन, सधैँभरि गर्नुपर्दछ। तर यो महिना चाहिँ भगवान भोले भण्डारीको प्रिय महिना भएको कारणले यो महिनामा चाहिँ हजुरले पार्वती र भोले बाबाको युगल स्वरूपलाई ध्यान दिएर हजुरले बेलपत्र चढाउनु भयो भने, हजुरले रुद्रा अभिषेक गर्नुभयो भने एकदम राम्रो हुन्छ। हजुरले चिताएको कुराहरू, हजुरको केही बिग्रेको छ भने हजुरको त्यो चिज बन्दछ भन्ने एउटा विश्वास हो। भगवानको नाम भनेको नै विश्वासमा गरिने चिज हो र अवश्य भगवानको कृपा हुँदछ। तसर्थ भगवान भोले भण्डारीको चाहिँ किन हामीले यो महिनामा किन पूजा गर्नुपर्छ भन्ने कारण चाहिँ भगवान भोले भण्डारीको प्रिय महिना हो यो श्रवण महिना भनेको चाहिँ। तसर्थ भगवान भोले भण्डारी र पार्वतीको युगल स्वरूपको दर्शन गरेर हजुरले भगवानको ज्योतिर्लिङ्ग त्यसपछि आएर हजुरले रुद्राभिषेक गर्नुभयो भने धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। यो मैले पनि जानेको कुरा, बुझेको कुरा भएर सेयर गरेको। हुन त म कुनै शास्त्र त मैले धेरै अध्ययन गरेको, त्यही पनि अलिकति भजन गाउने भएको कारणले धेरै प्रवचन सुनेर अलिकति अनुभव गरेको कुरा हो। ठिकै छ, हजुरहरूलाई भजन म सुनाउनेछु। हजुरहरूले यो अब धेरै त विदेशमा हुनुहुन्छ, विदेशमा हुने भक्तवृन्दहरूलाई पनि अलिकति यसो भजन सुनाउन मन लागेको भएर म भजन लिएर आएको छु। जय शम्भु भन्न चाहन्छु। हजुरहरूले कमेन्ट गर्नुभएको छ, एकदम रमाइलो लागेको छ मलाई। कमेन्ट पनि गर्नु होला है, धेरैजनाले कमेन्ट गर्नु, हजुरको कमेन्ट त मैले रिप्लाई गर्न भ्याएको छैन र अहिले अन्तिममा म कमेन्टहरू हजुरको पढ्नेछु है त। एउटा मिठो भजन छ, हामी सबैले सुनौँ है त। कति राम्रो पशुपति मन्दिर सलालाला बगेकी बागमती। इमेजिन गर्नु होला है, हजुर विदेशमा हुनुहुन्छ सबै त्यो पशुपतिनाथलाई सम्झौँ, त्यो भगवान भोले भण्डारीलाई सम्झौँ र त्यो कलकल बगेको बागमतीलाई सम्झौँ र भगवान भोले भण्डारी र पार्वती युगल स्वरूपलाई सम्झेर यो भजन हामी श्रवण गरौँ। कति राम्रो पशुपति मन्दिर सलालाला बगेकी बागमती, कति राम्रो पशुपति मन्दिर सलालाला बगेकी बागमती, कति राम्रो पशुपति मन्दिर सलालाला बगेकी बागमती। पशुपतिनाथ मन्दिरको हजुर सुन्दै गर्नुहोला। पशुपतिको झिलिमिली, पशुपतिको झिलिमिली शङ्करजीको दर्शन, पशुपतिको झिलिमिली शङ्करजीको दर्शन, शङ्करजीको दर्शन गर्ने सबै पार तर्छन्, शङ्करजीको दर्शन गर्ने सबै पार तर्छन्। कति राम्रो पशुपति मन्दिर सलालाला बगेकी बागमती, कति राम्रो पशुपति मन्दिर सलालाला बगेकी बागमती, उस्तै राम्रो पशुपति मन्दिर सलालाला बगेकी बागमती, उस्तै राम्रो पशुपति मन्दिर सलालाला बगेकी बागमती। जय शम्भो। माथि पर्यो मृगस्थली, हरियाली वन। हेर्नुहोस्, पशुपतिनाथ मन्दिरको वरिपरि माथि माथि के छ? मृगस्थली छ र हरियाली वन छ। हो माथि पर्यो मृगस्थली हरियाली वन, माथि पर्यो मृगस्थली हरियाली वन, पशुपतिको दर्शन गरे हुन्छ शान्ति मन, पशुपतिको दर्शन गरे हुन्छ शान्ति मन। कति राम्रो पशुपति मन्दिर सलाला बगेकी बागमती, कति राम्रो पशुपति मन्दिर सलाला बगेकी बागमती। पशुपतिको झिलिमिली, पशुपतिको झिलिमिली शङ्करजीको दर्शन, पशुपतिको झिलिमिली शङ्करजीको दर्शन, शङ्करजीको दर्शन गर्ने सबै पार तर्छन्, शङ्करजीको दर्शन गर्ने सबै पार तर्छन्। कति राम्रो पशुपति मन्दिर सलाला बगेकी बागमती, कति राम्रो पशुपति मन्दिर सलाला बगेकी बागमती, सलाला बगेकी बागमती, शम्भो सलाला बगेकी बागमती। जय शम्भो। धेरै धेरै धन्यवाद छ हजुरले हेरिरहनु भएको छ। अब हजुरले हेरिरहनु भएको भएर नै मैले पनि भजन गाउन अलिकति, किनकि आज सोमबारको दिन भएर पनि हुन त बिहान आउनुपर्ने हो, अलिक बिहान अलिक बिजी भएको कारणले अरू कार्यक्रमहरू पनि थियो र त्यही भएर बिहान लाइभ आउन अलिकति असक्षम भए र ठिकै छ, अहिले आएको छु। जतिखेर आए नि भगवान्को नाम गाउनु हो, कहिलेकाहीँ टाइम मिलाएर हजुरहरू पनि गाउनु होला, सम्झिनु होला। सधैँ त भ्याइँदैन किनकि हजुरहरू पनि बिजी हुनुहुन्छ, धेरै जस्तो विदेशमा हुनुहुन्छ र टाइम भइन्जेल चाहिँ गाउनु होला। अब सोमबारको दिन हो र सोमबारको दिनमा अब यो रात्रिकालीनको अवसरमा अब सबैजना भोजनहरू लिएर ग्रहण गरेर सुत्ने टाइममा अलिकति भजन श्रवण गरेर सुत्यो भने न कतै भगवान्को दर्शन त पाइएला, अलिकति शुभ सङ्केत आइएला भन्ने हेतुले पनि म आएको छु। तसर्थ ठिकै छ, म एउटा दुईटा भजन गाएर छुटिन्छु। र विशेष मैले भनिरहेको साउन महिना भनेको चाहिँ एकदम पवित्र महिना हो। भगवान पशुपतिनाथ भोले बाबाको चाहिँ एकदम प्रिय महिना हो। जसरी भगवान कृष्णको प्रिय महिना कुन कहिले हो? भदौ, भाद्र महिना चाहिँ, भाद्र महिना कृष्ण पक्ष, भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो प्रभु परमात्मा। हेर्नु चाहिँ भाद्र महिना कृष्ण पक्ष चाहिँ अष्टमीको रातमा चाहिँ कृष्ण प्रभु जन्मिनु भएको कारणले भगवान कृष्णको प्रिय महिना भनेको चाहिँ भदौ। तसर्थ आउनुहोस् एउटा दुईटा भजन गाएर म यो ठुलो एकादशी र श्रावण महिना चाहिँ किन श्रावण महिनामा किन भजन गाइन्छ भन्ने कुराहरू लिएर म आएको थिएँ र एउटा दुईटा भजन गाएर म छुटिनेछु। र श्रावण महिनामा विशेष गरी दिदीबहिनीहरू व्रत बस्नुहुन्छ, एकदम राम्रो व्रत बस्यो भने एकदम राम्रो। अहिले हाम्रो दाजुभाइहरू पनि बस्नुहुन्छ, त्यो पनि एकदम धेरै राम्रो। व्रत बसेर भगवान भोले भण्डारी र पार्वतीलाई सम्झेर व्रत बस्नुभयो भने हजुरको पनि भनेको जस्तै वर पाउनुहुन्छ। तसर्थ त्यसको लागि पनि यो महिना चाहिँ एकदम उत्तम महिना हो। अलिअलि जानेको कुरा मैले बताएको छ, सबै त मैले पनि थाहा छैन, तर मैले जानेको कुरा चाहिँ अलिअलि मलाई थाहा भएको कुरा मैले बताएको छु। आउनुहोस् अर्को भजन। जय जय हो भोले बाबा हरि बम बम, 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 जय जय हो भोले बाबा हरि बम बम। कैलाशवासी है अविनाशी, कैलाशवासी है अविनाशी, संहार करता है अविनाशी, संहार करता है अविनाशी। डमरू बज्दछ डम डम डम, डमरू बज्दछ डम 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 डम, हो जय जय हो भोले बाबा हरि बम बम, जय जय हो भोले बाबा हरि बम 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 बम, जय जय हो भोले बाबा हरि बम बम, जय जय हो भोले बाबा हरि बम बम। निधारमा तिम्रो अग्निको ज्वाला, निधारमा तिम्रो अग्निको ज्वाला, अरे निधारमा तिम्रो अग्निको ज्वाला, निधारमा तिम्रो अग्निको ज्वाला, चन्द्रमा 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 टल्कन्छ टल टल टल, चन्द्रमा टल्कन्छ टल टल टल। जय जय हो भोले बाबा हरि बम बम, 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 जय जय हो भोले बाबा हरि बम बम। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अन्तिम यो धुनमा गाएर यो पेजबाट म बिदाई माग्छु। सबैले स्कट नेपाल पेजलाई माया गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हजुरको दिन मङ्गलमय होस्, शुभ मङ्गलमय होस्, सधैँभरि हजुरको दिन शुभ होस्। यति भन्दै म एउटा यो अन्तिम धुन गाएर म छुट्टिन्छु। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। पशुपतिनाथ शिव हर हर महादेव, पशुपतिनाथ शिव हर हर महादेव, पशुपतिनाथ शिव हर हर महादेव, पशुपतिनाथ शिव हर हर महादेव। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। जलेश्वराय शिव अग्निश्वराय शिव, जलेश्वराय शिव अग्निश्वराय शिव, जलेश्वराय शिव अग्निश्वराय शिव, जलेश्वराय शिव अग्निश्वराय शिव। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। जय शम्भो। अब गाइस अन्तिममा सिना हजुर स्कट नेपाल पेजबाट चाहिँ केही धेरै सांस्कृतिक कार्यक्रमहरू हजुरहरूले हेर्नुहुन्छ यो पेजबाट, धेरै सेलिब्रिटीहरूको इन्टरभ्यूहरू हेर्नुहुन्छ यो पेजबाट, धेरै स्रष्टाहरूको यो कार्यक्रम हेर्नुहुन्छ। अन्त म त अब के चलेको छैन, म एउटा भजन गायक हुँ र गीतहरू पनि गाएको छु अलिअलि। तसर्थ सबैजनाले माया गर्नुभएको छ। कतिले त मलाई अलिकति कस्तो खालको होला यो भजन गाएर बसेको छ यस्तो बेलामा, रातिको बेलामा पनि मस्ती गर्ने टाइम पनि भन्नुहुन्थ्यो होला कतिले त होइन। ठिकै छ, हजुरले जे सम्झिनुहुन्छ त्यही। म चाहिँ यो अलिक विशेष पर्वमा चाहिँ लाइभ आउँछु, किनभने मैले बारम्बार भनेको छु यो महिना हामी यो साउन महिनामा चाहिँ किन व्रत बस्छौँ भन्ने एउटा तपाईँको एउटा कौतूहलता पनि छ होला। साउन महिना चाहिँ किन विशेष त्यो पनि कौतूहलता छ होला। त्यही भएर मैले यो पनि अलिकति केही आफूलाई जानेको कुरा सेयर गरौँ भनेर पनि आएको। श्रावण महिना भनेको चाहिँ भगवान शिवको चाहिँ प्रिय महिना हो र यो प्रिय महिनामा चाहिँ पार्वती र भगवान भोले भण्डारी युगल स्वरूपको युगल स्वरूपलाई सम्झेर दर्शन, युगल स्वरूपलाई सम्झेर रुद्र अभिषेक, त्यसपछि आएर बेलपत्र चढाउनु भयो भने चाहिँ एकदम धेरै धेरै पुण्य मिल्दछ। अब फेरि भगवान भोलेको दर्शन गर्ने बित्तिकै धेरै फाइदा होला भन्नु होला। फाइदा भनेको हजुरको कर्म, हजुरले जस्तो कर्म गर्नुभयो त्यस्तै कर्मको फल आउँदछ। फाइदा त्यस्तो केही हुँदैन, त्यस्तै धन बर्सिने केही होइन, मन पवित्र हुन्छ, मन शुद्ध हुन्छ, मन शुद्ध हुन्छ, यति मात्र हो है। किनकि अरे कैलाशमा भोले बाबा ओ बाबा ओ बाबा डमरु डमा डमा डमा, मेरो चाहिँ अन्तिमवटा भजन मैले गाएँ है। अरे कैलाशमा भोले बाबा डमरु डमा डमा डमा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, आहै छम्मा छम्मा आहै छम्मा छम्मा। कैलाशमा भोले बाबा ओ बाबा ओ बाबा डमरु डमा डमा डमा, कैलाशमा भोले बाबा डमरु डमा डमा डमा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा। हरे शिवजीलाई गङ्गा जल चढाउ धम्मा धम्मा धम्मा। यो श्रावण महिनामा भगवान भोले भण्डारीलाई गङ्गा जल चढाउनु होला है, बेलपत्र चढाउनु होला। हो शिवजीलाई गङ्गा जल चढाउ धम्मा धम्मा धम्मा, शिवजीलाई गङ्गा जल चढाउ धम्मा धम्मा धम्मा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, शिवजीलाई गङ्गा जल हो जल हो जल चढाउ धम्मा धम्मा धम्मा, शिवजीलाई गङ्गा जल चढाउ धम्मा धम्मा धम्मा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, आहै छम्मा छम्मा आहै छम्मा छम्मा। जय शम्भो। र यो श्रावण महिनामा शिवजीको प्रिय के हो? बेलपत्र। बेलपत्र पनि चढाउनु होला है। शिवजीलाई बेलपत्र चढाउ धम्मा धम्मा धम्मा, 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 पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा। अन्तिम मन्त्र छ, पार्वतीले पार्वतीले मेहन्दी पिसिन हाय रे धम्मा धम्मा धम्मा, पार्वतीले मेहन्दी पिसिन हाय रे धम्मा धम्मा धम्मा। हजुरलाई एउटा कुरा अवगत गरोस् है, यो मेहन्दी चाहिँ कहाँबाट चलन भयो थाहा छ? साउन महिनामा मेहन्दी लगाउँदछ नि, हो पार्वतीले चाहिँ भोले बाबाको नाममा मेहन्दी लगाउनु भएको थियो। त्यही भएर साउन महिनामा चाहिँ हाम्रो दिदीबहिनीहरू सजिएर मेहन्दी लगाउनुहुन्छ नि, श्रृङ्गार गर्नुहुन्छ नि, हरियो चुरा लगाउनुहुन्छ नि, हरियो पहिरन लगाउनुहुन्छ नि। किन यो चाहिँ भगवान, यो चाहिँ पार्वतीले भगवान भोलेको नाममा लगाउनु भएको कारणले हामीले पनि हाम्रो दिदीबहिनीहरूलाई लगाउनुहुन्छ। तसर्थ यो मेहन्दीको पनि पहिलेदेखिको यो एउटा तपाईँको यो पहिलादेखिको कहानी छ। जसै राधाले कृष्णको लागि लगाउनुहुन्थ्यो मेहन्दी, त्यसै गरी पार्वतीले पनि भगवान भोले भण्डारीको नाममा मेहन्दी लगाएर हातमा पाउमा मेहन्दी लगाएर चुरा पोते लगाएर सजिएर एकदमै ब्युटिफुल भएर भगवान भोले भण्डारीको नाममा लगाउनु भएको छ। तसर्थ पार्वतीले मेहन्दी पिसिन हाय रे धम्मा धम्मा धम्मा, पार्वतीले मेहन्दी पिसिन हाय रे धम्मा धम्मा धम्मा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, कैलाशमा भोले बाबा ओ बाबा ओ बाबा।
ओ बाबा ओ बाबा डमरू डम डम डम, कैलाशमा भोले बाबा डमरू डम डम डम, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, कैलाशमा भोले बाबा डमरू डम डम डम, कैलाशमा भोले बाबा डमरू डम डम डम, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, कैलाशमा शिवजीलाई बेलपत्र चढाउ धमा धम धमा, शिवजीलाई गङ्गा जल चढाउ धमा धम धमा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा, पार्वती नाचिने पाइला छम्मा छम्मा छम्मा। जय शम्भो, जय शम्भो, जय शम्भो। यो अन्तिम भजन मैले गाएँ, अलि गर्मी पनि छ, गर्मी पनि छ, तसर्थ मैले भजन गाएँ। हजुरलाई कस्तो लाग्यो कृपया, हजुरलाई राम्रो लागेको छ भने कृपया हजुरले कमेन्ट गरिरहनु भएको छ, कृपया सेयर पनि गरिदिनु होला, एउटा एउटा सेयर गरिदिनु होला। भगवान भोलेको नाममा जय शम्भु हर हर महादेव भन्दै एउटा एउटा सेयर पनि गरिदिनु होला है, किनकि आज सधैँ गर्नुपर्छ भगवानको भक्ति। मैले आजको दिन मात्र त म भन्दिनँ, टाइम भयो भने सधैँभरि 5-5 मिनट भए पनि भगवानलाई सम्झिनु होला, टाइमै भएन भने त मनमा नै सम्झिनु होला, मनमा नै सम्झिने टाइम अवश्य हुन्छ। तसर्थ भगवान भोले भण्डारीको यो आज पहिलो सोमबार हो, पहिलो सोमबारको दिन म लाइभ आएँ र समय भयो भने अर्को नेक्स्ट मन्डे पनि म लाइभ आउनेछु र जसलाई केही भजन नाम सङ्कीर्तन भोले बाबाको सुनाउनेछौँ। जय बुद्धिस्ट भगवान की जय भन्नुभएको छ, धेरैले कमेन्ट गर्नुभएको छ, अलिकति कमेन्ट पढेर अनि म छुटिनेछु है। बुद्धिस्ट भगवानको भन्छ, भगवान सबैको एउटै भगवान हो है, बुद्ध पनि भगवानै हुनुहुन्छ, कलियुगको भगवान हो, भगवानलाई सबैले पूजा गरौँ। तसर्थ जय बुद्धिस्ट भगवान गर्नुहुन्छ हजुर, जय बुद्ध। विपुल छेत्रीजीले जय भोलेनाथ भन्नुहुन्छ, सङ्गीत सङ्घ राई धोजीले पनि ओम नमः शिवाय भन्नुहुन्छ, सुजन अनुरागजी हेर्नुभएको छ। तसर्थ हाम्रो उर्व डट्ट भट्टजीले ओम नमः शिवाय भन्नुभएको छ, हजुर ओम नमः शिवाय। श्याम श्रेष्ठजीले जय शम्भु भन्छ, जय शम्भु। भीम धिमालजीले जय श्रीमन नारायण, साह्रै राम्रो भजन गाउनुभयो, धन्यवाद हजुर, जय श्रीमन नारायण, राधे राधे। हजुरलाई पनि धेरै धेरै धन्यवाद, हेरिदिनु भयो, कृपया सबैले सेयर पनि गरिदिनु होला, माया गरिदिनु होला है। यस्तै छ, म पनि आइरहेको छु। सुजना शर्माजीले जय भोले बाबा भन्नुहुन्छ, जय भोले बाबा। टेकराज दैनले जय भोले भन्नुभएको छ। सङ्घ राई दोवास धोचले जय शम्भु भन्नुभएको छ। प्रेम छेत्रीजीले धेरै राम्रो वा नेचुरल भजन भन्नुभएको छ, धेरै धेरै धन्यवाद। दीपक पौडेलजीले हाई नमस्कार भन्नुहुन्छ, हजुर नमस्कार, हजुर नमस्कार, एकदमै धेरै धेरै धन्यवाद। हजुरले हेर्नुभएको छ, कमेन्ट गरिदिनु भएको छ, खुसी लाग्छ। यसै गरी माया गरिदिनु होला, प्रेम गरिदिनु होला मलाई पनि। र हाम्रो सरिता पाण्डे पौडेलजीले जय शम्भु भन्नुभएको छ, हजुर जय शम्भु, जय शम्भु, जय शम्भु। त्यसै गरी हामीलाई रमला भट्टराईजीले ओम नमः शिवाय भन्छ, ओम नमः शिवाय। रबिन सुब्बाजीले जय भोले बाबा भन्छ, जय भोले बाबा। लामिछाने सन्तोषजीले कहाँबाट हो साथी भन्नुहुन्छ, हजुर जय श्री राधे, जय शम्भु। म चाहिँ काठमाडौँ जोरपाटीबाट आफ्नै निवासबाट म लाइभ आएको छु हजुर। लामिछाने सन्तोषज्यू। सञ्जीव बस्नेतजीले जय शम्भु भन्नुहुन्छ, हजुर सञ्जीवजी जय शम्भु हजुर, जय पशुपतिनाथ, जय भोले बाबा, जय हर हर महादेव। पदम मगरज्यूले जय भोले भन्छ, जय भोले, हर हर महादेव। छुटौँ जस्तो लाग्यो, एउटा भोले एउटा भजन अन्तिम एउटा गाएर चाहिँ छुटौँ पनि जस्तो लाग्छ है। हजुरले हेरिरहनु भएको छ, कमेन्ट गर्नुभएको छ। जय भोले बाबालाई एउटा अन्तिम भजन है त, अब आजको अन्तिम भजन हजुर सबैले सुन्नु होला, सबैले सेयर पनि गर्नु होला है। एकदम हिट भजन छ, मेरो आफ्नै एल्बमको भजन पनि गाउँछु। धतुरो खाएर भस्म लगाउने, अरे हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। वीरेन्द्र श्रेष्ठजीले हरे कृष्ण हरे कृष्ण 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 हरे भन्नुभएको छ। ल ठिक छ, अहिले त्यो पनि एक मिनटको सङ्केत पनि गर्नेछ है। मनोज बस्नेतजीले जय शम्भु भन्नुहुन्छ, जय शम्भु। प्रौढ पाठकजीले जय शिव बाबा, जय शिव बाबा। आउनुहोस्। विषपान गरेर भस्म लगाउने, अरे हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोले नाथ तिमी दया की खानी, बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ जाउँ जाउँ, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। सबैले कृपया हेर्नुहोला, जय शम्भो भन्नुहोला, सेयर गर्नुहोला है, र पशुपतिनाथ भोले बाबाको पनि सिमरन गर्नुहोला। यो पशुपतिनाथलाई सम्झ्यो एकचोटि। बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम, बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसादै खाउँ, बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। कालीगङ्गा तिरैमा शङ्कर बसेका, कालीगङ्गा तिरैमा शङ्कर बसेका, शिरमा छन् चन्द्र र भस्म घसेका, विराट शालिगाम विराट मुहाउन सेतीबेणी जाउँ, गण्डकी मुहाउन सेतीबेणी जाउँ, बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। अन्तिम मन्त्र छ, विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए, डमरू बजाएर दिव्य गरेका, असङ्ख्य भक्तहरू शरण परेका, बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, ओ दर्शन गर्न पशुपति जाउँ, अहै दर्शन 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 गर्न पशुपति जाउँ। जय शम्भो, जय शम्भो, जय शम्भो। हाम्रो भिमाजीले जय जय भोलेनाथ, जय जय होस् भन्नुभएको छ। हजुर जय जय होस्, हजुरको पनि कल्याण होस्, मङ्गलमय होस्। नेत्र सान्जीलाई नाइस भन्नुभएको छ, हजुर धेरै धेरै धन्यवाद। पुष्प मैनालीजीले राधे राधे भन्नुभएको छ, हजुर राधे राधे। मैले भोले बाबाको मात्र भजन गर्दाखेरि हजुरलाई कस्तो कस्तो भयो होला। म अन्तिम एउटा सबै मिक्स भजन, कृष्णको राधे राधे, कृष्णको राधे राधे, हरे राम हरे कृष्ण सबै मिलाएर एउटा अन्तिम नाम सङ्कीर्तन गाएर म छुट्नेछु। पुष्प मैनालीले जय शम्भु भन्छ, जय शम्भु। दिपक पौडेलले मलाई पनि गाउँ गाउँ लाग्यो है भन्नुभएको छ। हजुर गाउनु न, मसँगै गाउनु न है, हजुर पनि गाउनु न। हजुरले मनमनै गाउनु होला, कराएर गाउनु होला, चिच्चाएर गाउनु होला, कति आनन्द आउँछ हेर्नुहोस् त। यो गाउनु पनि एउटा पागलपन हो कि, जस्तो गीत गाउनु पनि एउटा पागलपन हो, भजन गाउनु पनि पागलपन हो। तसर्थ एउटा भगवान्को कृपा नभइकन भजन गाउन सकिँदैन। जबसम्म भगवान्को कृपा हुँदैन तबसम्म भजन केही पनि गर्न सकिँदैन, भजन मात्र केही गीत पनि गाउन सकिँदैन। तसर्थ भगवान्को कृपा भएर हजुरले पनि गाउनु गाउनु जस्तो लाग्यो, हजुरले हेरिरहनु भएको छ। यो हजुरलाई भगवान भोले भण्डारी पशुपतिनाथको कृपाले नै हजुरले हेर्नु भएको छ मलाई है। मनोज बस्नेतले जय भोले भन्नुभएको छ, दिएन मेस्तीले जय भोले भन्नुभएको छ, मिना कार्कीले नाइस भन्नुभएको छ, प्रदीप अधिकारीजीले जय भोले भन्नुभएको छ, दिपक पौडेल साह्रै राम्रो छ भाइको, धेरै धन्यवाद दाई। सिंह सन्तोषले बम बम भोले दाई भन्छ, हजुर बम बम भोले। देवप्रकाशजीले बुद्धम शरणम भन्नुभएको छ है, उहाँले बुद्धको सुन्न खोज्नु भएको हो कि? बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि। मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, महामानव पठाइदेऊ।
मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। हिमाली भए नि हुन्छ, तराई भए नि हुन्छ, महामानव पठाइदेऊ, मेरो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। देवरोकाज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले बुद्धको बारेमा बुद्धम शरणम भन्नुभएको छ, बुद्धम शरणम भन्नुभएको छ। तसर्थ हजुरलाई एकदमै जय बुद्ध भनौँ, बुद्ध शान्ति प्रतीक भएको भगवान फेरि पनि जन्मिनु होला, उहाँ पनि भगवानै हो। र हजुरको पनि मैले अलिकति इच्छा पुरा गरिदिएँ है। जय श्री हाम्रो वीरेन्द्र श्रेष्ठ, जय श्री पशुपतिनाथ, जय श्री मुक्तिनाथ, जय श्री हलेसी महादेव, जय श्री पिण्डेश्वर हजुर, जय सबैको जय जय होस्। रमला भट्टराईजीले हजुरको भजन साह्रै मन पर्यो, जय जय सम्म हजुर, धेरै धेरै धन्यवाद हजुर। अलिक छिटो बोल्छु अलिक, किनभने बच्चादेखि छिटो बोल्ने बानी भएको भएर अलिक कन्ट्रोल गर्दैछु है, अलिकति बिस्तारै बिस्तारै बोल्यो भने पनि हुन्छ होला, हुन त कन्ट्रोल गर्दैछु है। सीता प्रधान खत्रीजीले जय शम्भु भन्नुभएको छ, हजुर जय शम्भु सीता प्रधान खत्रीज्यूलाई। रेशमा अरविन्द केसीले ओम ओम भन्नुभएको छ, ओम हजुरलाई पनि ओम। सुभाष पौडेलजीले नाइस भन्नुभएको छ, हजुर धेरै धेरै धन्यवाद। जीसी अर्जुनजीले डटजीले राधे राधे भन्नुहुन्छ, हजुर राधे राधे। रामचन्द्र अधिकारीजीले नाइस भन्नुभएको छ, हजुर धेरै धेरै धन्यवाद। आउनुहोस् अब एउटा मिक्स भजन, मैले भोले बाबाको मात्रै भजन गाएको छु, अन्तिममा चाहिँ एउटा सबै मिक्स भजन गाएर हामी छुटिनेछौँ है त। र तसर्थ आउनुहोस् एउटा मिक्स भजन गाउँ। राजकुमार मोक्तानजीले धेरै राम्रो भन्नुभएको छ, धेरै धेरै धन्यवाद। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। आउनुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्रीमन्नारायण नारायण नारायण नारायण, लक्ष्मी नारायण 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 नारायण, भजमन नारायण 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 नारायण। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। राधे राधे जपा करो, कृष्ण नाम रस पिया करो। राधे राधे जपा करो, कृष्ण नाम रस पिया करो। राधे राधे रट चले आएंगे बिहारी, राधे राधे रट चले आएंगे बिहारी, आएंगे बिहारी चले आएंगे बिहारी, आएंगे मुरारी चलो आएंगे मुरारी, राधे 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 रट चले आएंगे मुरारी, राधे राधे रट चले आएंगे मुरारी। हरे श्री कृष्ण गोपाला मदन मोहन, श्री कृष्ण गोपाला मदन मोहन, जय राधे जय राधे जय राधे जय राधे जय राधे जय कृष्ण, जय हो वृंदावन, जय राधे जय कृष्ण, जय हो वृंदावन, जय राधे जय कृष्ण, जय हो वृंदावन। ओम नमः शिवाय हर हर महादेव, ओम नमः शिवाय हर हर महादेव। जय शम्भु, राधे राधे, हरे कृष्ण, जय प्रेम प्रणाम भन्न चाहन्छु। र सबैजनालाई साउन महिनाको पहिलो सोमबार हजुरको एकदम राम्रो होस्। बेलुकीको समय भजन श्रवण गर्नुभएको छ। हजुरलाई भगवानको सधैँभरि कृपा मिलोस्। हजुरले पनि सधैँभरि भगवानलाई केही बेर भए पनि सम्झिनुहोला, माया गर्नुहोला। भगवानलाई पनि सम्झिनुपर्छ, किनकि भगवान हाम्रो सहारा हो। फेरि सहारा हो भन्दै चुप लगाएर बस्ने कुरो पनि भएन, कर्म पनि गर्नुपर्छ है, आफ्नो कर्म पनि गर्नुपर्छ। कर्म गरौँ, फलको आशा नगरौँ। भगवान कृष्णले गीतामा भन्नुहुन्छ कर्म गरौँ, कर्म गरेपछि फल अवश्य पाउँदछौँ। ढिलो चाँडोको कुरो कहिलेकाहीँ ढिलो हुन्छ, कति काम गर्दा गर्दै पनि भाग्यले साथ नदिएको हुन्छ, कहिलेकाहीँ एकदम ढिलो हुन्छ नि होइन। हजुरलाई पनि भएको होला नि, कहिलेकाहीँ एकदम चाँडै एकदम नसोचेको हुन्छ, कहिलेकाहीँ के आँटेको मात्रै हुन्छ, काम भइहाल्छ। यो भगवानको कृपा हो। जबसम्म भगवानको कृपा हुँदैन, एउटा भनाइ छ, जबसम्म भगवानको कृपा हुँदैन तबसम्म एउटा रुखको पात पनि हल्लिँदैन रे कि। अब जबसम्म भगवानको कृपा हुन्छ, हजुरले चाहेको कुरा चिताएको कुरा कर्म गर्दै गर्नुहोला, आफ्नो काम गर्दै गर्नुहोला, अवश्य फल पाउँदछ, किनकि भगवानको कृपा मिल्नेछ। जब हामीले भगवानको भक्ति गऱ्यौँ भने अवश्य भगवानको कृपा मिल्नेछ। र यति भन्दै म पनि आज अलिकति समय नभएको भएर ढिलै भनी लाइभ आएँ। र कार्यक्रम छ पशुपतिनाथको प्राङ्गणमा शिवपुराण भइरहेको छ। विदुषी सपना माता देवी एकदम प्रख्यात अन्तर्राष्ट्रिय ख्याति प्राप्त हाम्रो माताजी हुनुहुन्छ। 22वटा देशमा त कार्यक्रमै गरिसक्नु भएको छ हाम्रो सपना माताज्यूले। र उहाँको धेरै ठाउँमा अब चाँडै नै अमेरिका, लन्डनमा पनि कार्यक्रमहरू हुँदैछ, जापानमा पनि कार्यक्रम हुँदैछ। सम्भव भएसम्म म पनि माताजीसँगै कार्यक्रममा पनि आउने कोसिसमा छु। र उहाँको कार्यक्रम हुँदैछ। यदि हजुरहरू नेपालमा हुनुहुन्छ भने भगवान भोले भण्डारीको प्राङ्गणमा हजुरहरू आउन सक्नुहुन्छ। त्यहाँ भजन चाहिँ मेरो भजन, मेरो प्रस्तुति हुनेछ भजन चाहिँ, र हाम्रो कलाकारहरू हुनेछ, म छु, हाम्रो विश्वराज अधिकारी, हाम्रो निरञ्जन महर्जन र हाम्रो केदार तिमल्सिना हाम्रो एङ्करिङ र मिठो भजन गायक पनि हुन्छ र आफ्नो अङ्कल पनि पढ्नुहुन्छ। उहाँको पनि हजुरहरूले भजन र मिठो एङ्करिङ सुन्न सक्नुहुनेछ। र झाँकी एकदम देवलीला हजुरको, जसरी महाभारत हजुरले हेर्नुहुन्थ्यो, जसरी शिव पुराण हजुरले हेर्नुहुन्छ, त्यसै गरी त्यहाँ पनि भगवान शिव आफै प्रकट हुनुहुन्छ भने मतलब फेरि भगवान माथिबाट आउनुहुन्छ भने नसोध्नु होला। हाम्रो झाँकी एउटा नाटककार हुनुहुन्छ, उहाँले चाहिँ हजुरको झाँकी गर्नुहुन्छ, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। र हजुरहरू पनि कृपया यदि नेपालमा हुनुहुन्छ भने कृपया हजुरहरू आउनुहोला है, भगवान भोले भण्डारीको प्राङ्गणमा आउनुहोला। र सबैजनालाई एकदम स्वागत छ, एकदम स्वागत छ। विशेष मेरो भजन हजुरले श्रवण गर्नु पाउनुहुन्छ र हाम्रो अन्तर्राष्ट्रिय ख्याति प्राप्त माताजी सपना माताजीको मुखारबिन्दबाट चाहिँ हजुरहरूले के शिवपुराण श्रवण गर्न पाउनुहुन्छ। हजुर आउनुहोला, यदि नेपालमा हुनुहुन्छ भने, काठमाडौँमा हुनुहुन्छ भने कृपया अवश्य आउनुहोला। र हाम्रो दीपक पौडेलजीले आरती गाउनु पऱ्यो है भन्नुभएको छ, एउटा आरती पनि गाइदिउँ है। यत्रो बेर भजन गाएपछि आरती गाएन भने अलिकति कस्तो खल्लो पनि हुन्छ जस्तो लाग्यो। एउटा आरतीसम्म चाहिँ हजुर कृपया नभाग्नु होला है, कृपया हजुरहरू बस्नु होला है, आरती गरौँ नि त, एउटा आरती पनि गरौँ। आरती गरेर म पनि छुट्टिनेछु, मेरो पनि अब समय भएको छ, भोलिदेखि कार्यक्रम छ, कार्यक्रममा जानु पर्यो। र हजुरलाई म अहिलेदेखि निमन्त्रणा चुलो निम्ति है, सबैलाई चुलो निम्ति छ। कृपया हजुरहरू यदि नेपालमा हुनुहुन्छ भने, काठमाडौँमा हुनुहुन्छ भने कृपया हाम्रो आदरणीय विदुषी माता सपना देवी माताज्यू एकदमै मिठो प्रवचन गर्नुहुन्छ, उहाँको मधुर कण्ठको प्रवचन श्रवण गर्न फेसबुकमा सिङ्गर सुजन तिमल्सिना भनेर लेखिएको छ, हजुरहरूले मसँग कनेक्ट हुन सक्नुहुनेछ है। यदि मेरो कार्यक्रमहरू, फर्दर कार्यक्रमहरू मेरो कहाँ कहाँ के के भइरहेको छ हेर्न चाहनुहुन्छ भने फेसबुकमा कनेक्ट गर्नुहोला र माया गर्नुहोला।
यो चाहिँ एउटा भजनको कार्यक्रम हो। यो चाहिँ हजुरलाई राम्रो लाग्ने राम्रो पनि लाग्छ, नराम्रो लाग्ने नराम्रो लाग्छ, किनकि सुरुदेखि हेर्नुभएको छ भने हजुरलाई राम्रो लाग्छ, बिचमा आएर हेर्नुभयो भने के हो गाई जात्रा भन्ने जस्तो पनि हुन्छ है। तसर्थ धेरैले हेर्नुभएको छ, धेरैले राम्रो लागेको छ र म पनि खुसी छु। यदि राम्रो नलागेको भएदेखि मैले अघि नै बन्द गरिसक्थेँ, किनकि हजुरहरूको मिठो कमेन्ट आयो भने पो मलाई गाउन मन लाग्छ होइन र? यदि हजुरहरूले नेगेटिभ नेगेटिभ कमेन्ट गर्नुभयो भने त मलाई कसरी मन लाग्छ, लाग्दैन नि। तर अहिलेसम्म मिठो कमेन्ट गर्नुभएको छ, राम्रो कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। हजुर पनि एउटा भक्त हुनुहुन्छ, हजुर पनि एउटा भगवानको कृपा भएको पात्र हुनुहुन्छ। र म अन्तिममा स्कट नेपाल पेजलाई पनि लाइक गर्नुहोला, सेयर गर्नुहोला र मलाई पनि माया गर्नुहोला। र अहिले काठमाडौँमा हजुरको भोलिदेखि शिव पुराण चल्दैछ। हाम्रो अन्तर्राष्ट्रिय ख्याति प्राप्त हाम्रो विदुषी सपना देवी माताजीको मुखारविन्दबाट श्रीमद् शिव महापुराण भइरहेको छ र त्यो शिव महापुराणमा चाहिँ म गायकीको भूमिकामा छु र मेरो भजनहरू एकदम मिठो मिठो नाच्ने भजन, श्रवण गर्ने सुन्ने भजन, सबै खालको भजन श्रवण गर्न पाउनुहुन्छ। कलाकारमा म छु, हाम्रो आदरणीय प्याड वादक विश्वनाथ अधिकारी हुनुहुन्छ, हाम्रो ढोलक वादक निरञ्जन महर्जन हुनुहुन्छ र हाम्रो एङ्करिङ मिठो स्वरको धनी र एङ्करिङ पनि गर्नुहुने हाम्रो केदार तिमल्सिनाजी हुनुहुन्छ, मेरो अङ्कल पनि पर्नुहुन्छ। हजुरहरू आएर कृपया त्यो कार्यक्रममा पनि सहभागी हुनुहोला। कार्यक्रम यही पशुपति नाथको प्राङ्गणमा जय बागेश्वरीको माथि कार्यक्रम हुँदैछ, हजुर आउनुहोला। यति भन्दै म पनि छुटिन्छु, मलाई पनि अलिक गाह्रो भएको छ, पसिनाले खलखल भएको छ। जय शम्भु, जय श्री राधे, राधे राधे, हर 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 महादेव, हर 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 महादेव, हर हर महादेव। शुभ होस्, मङ्गल होस्, जय होस्, कल्याण होस्, सबैजनाको आँटेको कुरा हजुरको पुरा होस् भन्दै अहिलेको लागि म बिदा भएँ। जय श्री राधे, जय शम्भु, हर हर महादेव।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।